पुनः स्वागत छ कार्यक्रम अबको बाटोको। आजको श्रृङ्खलामा हामी डाक्टर शास्त्रदत्त पन्तसँग संवाद गरिरहेका छौँ। डाक्टर पन्त, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले आजको मात्रै होइन, निकै लामो समयदेखि परिवर्तनमा हाम्रो भूराजनैतिक अवस्थितिका कारणले मौलिक कति र कति बाह्य रूपमा प्रभावित तुल्याएर, त्यो दबाब प्रभाव मात्रै होइन, कहिलेकाहीँ इच्छाएर पनि हुन्छन्। किनभने विश्वमा कतिपय विषय यस्ता हुने रहेछन्, ती चाहिँ विश्वव्यापी मुद्दा बन्ने रहेछन्। कुनै बेला लोकतन्त्र विश्वव्यापी मुद्दा थियो, त्यस पछाडि त्यहाँ मानवाधिकार पनि जोडियो, अहिले आतङ्कवाद पनि जोडिएको छ र चौथो मौसम परिवर्तन क्लाइमेट चेन्ज पनि जोडिएको छ। भने जस्तै हामी कहाँ चाहिँ महत्त्वपूर्ण कुन कुन राजनीतिमा त्यो विश्वव्यापी मुद्दा बनाएका छन्?
हाम्रो महत्त्वपूर्ण राजनीतिमा पहिले 7 सालको परिवर्तनपछि पूर्णतया डेमोक्रेसी मात्रै, प्रजातन्त्र मात्रै जोडिएर आएको हो, मौलिक हक जनताको रहनुपर्छ भनेर। अब 17 साल पछिको परिवर्तित राजनीतिमा जुन बाइपोलरबाट जुन दुई ध्रुवमा विश्व बाँडिएको थियो, यो बाइपोलरमै थियो त्यस बेला।
युनिपोलरबाट बाइपोलर,
त्यस बेलामा या शीतयुद्धको बेलामा या प्रो कम्युनिस्ट समर्थक हौ या प्रो अमेरिका समर्थक हौ भन्ने थर्ड वर्ल्ड कन्ट्रीका मान्छेहरूलाई त्यो थियो।
शीतयुद्ध, रुसी ध्रुव र अमेरिकी ध्रुव,
अब त्योबाट बच्न, त्यो दुइटैबाट चाहिँ काम गर्न सक्ने सजिलो परिस्थिति भएपछि विकल्प यो दुईटाको चाहिन्छ भन्ने कुराको विश्वभरि नै राजनीति, खास गरेर थर्ड वर्ल्ड कन्ट्री, डेभलपिङ कन्ट्रीमा यो रूप आयो, जुन रूप अनुसार इन्डोनेसियामा, पाकिस्तानमा, अब इजिप्टमा, भारतमा त त्यति भएन, असंलग्नताको कुरा आयो, तर पार्टी असंलग्नता अनुसार राजनीति पनि असंलग्न हुनुपर्छ भन्ने चाहिँ सेलेक्टेड कन्ट्रीमा आयो।
भारतमै असंलग्नताको आन्दोलनको कुरा हो।
त्यो नन एलाइनमेन्ट चाहिँ पछि आयो। त्यो आउँदाखेरि चाहिँ बुनियादी प्रजातन्त्र भनेर आयो, कहीँ के जे भनेर आए पनि यी ठुला चाहिँ 15-20वटा चाहिँ विश्वका देशहरूसँग सँगसँगै आएको नेपालमा दलविहीनता हो। त्यो दलविहीनता चाहिँ आफ्नो जसरी त्यो अङ्ग्रेजीमा उक्ति छ, by the people for the people of the people democracy भनेको, त्यो सन्दर्भमा बाहिरको नलिकन हामी नेपाली स्रोतबाट, नेपाली मान्छेबाट नेपालीले नेपाल बनाउन सक्छौँ भन्ने कुराको विकासको एउटा नयाँ गति त्यसले लिएको थियो, त्यो किसिमको कुरा। तर अब यो त्यो जाने त्यो अवस्था नेपाललाई निरन्तरता जान कति वर्षसम्म चाहिने हो, त्यो अझ अगाडिसम्म त्यो चाहिने अवस्था हुन्थ्यो। तर त्यो अवस्था केले तोड्यो भन्दा जब बाइपोलरबाट युनिपोलर विश्व भयो, त्यो विश्व हुने बेलामा यो अनुपयुक्त भयो। यो मात्र होइन, अब कुनै कुनै पनि कन्ट्रीमा जो परिवर्तित भएर आफ्नो रूपको बनाएको थिए त्यो सबै ठाउँमा परिवर्तन हुँदै आयो, टिक्न सक्ने अवस्था आएन।
टिक्न सक्ने अवस्था भएन।
47 सालको 1990देखि यो परिवर्तनको कुरा चाहिँ आयो, त्यसको प्रभाव नेपालमा परेको हो। तर यहाँनिर नेपालमा गल्ती भएका ठुला कुरा के हुन् भन्दाखेरि जसरी अङ्ग्रेजहरूले छोड्दाखेरि इन्डियाको ब्युरोक्रेसी राखे, त्यसरी पञ्चायतकालमा भएका राम्रा कामका आधार वस्तु कुराहरू त्यस बेला त जग, किनभने 7 सालबाट 17 सालसम्म त केही पनि भएको थिएन, प्रजातन्त्र मात्रैको नाउँमा आएको थियो, भए त केही पनि
बीपीले निकै कुरा सुरुवात गरेका थिए, संस्थागत भएको थिएन।
सुरु गरे। संस्थाको सुरुवात त बीपीभन्दा अझ पहिले उसले टङ्कप्रसाद आचार्यले गरेका हुन्। पहिलो थालनी नेपालमा प्रजातान्त्रिक अभ्यासको 13 सालमा टङ्कप्रसाद आचार्यले गरेका हुन्। बीपीले त्यसैलाई अलि निरन्तर दिएर अलि योजनासम्म बनाएका थिए, बीपीले नगरेका होइनन्। त्यसबेला बीपीको काल पनि त त्यति लामो भएन, 1.5 वर्ष जति कालमा बीपीले पनि गरेका हुन्। त्यो बीपीले गरेको कुरा नबिगारिकन आयो, पञ्चायतकालमा बीपीले गरेको कुरा बिगारेर आएको होइन। त्यो जसरी अङ्ग्रेजहरूको ब्युरोक्रेसी इन्डियाले नबिगारी लयो, त्यसरी बीपीले टङ्कप्रसादले गरेको कुरा नबिगारिकन खालि बहुदलीय पद्धतिबाट निर्दलमा मात्रै गएर ती विचारलाई लिएर आएर निरन्तरता आयो। अब 47 सालमा आउने, 90 सालमा आउने बेलासम्म आएका ती कुराहरू, जस्तो उदाहरणको लागि स्किम एउटा थियो एसियन स्ट्यान्डर्ड बाई 2000, त्यो देश बनाउने काम हो नि, सन् 2000सम्म एसियाको स्तरमा पुर्याउने, बेसिक निड नेपालको आत्मनिर्भर हुने पुरा गर्ने भन्ने थियो। त्यो पुरा गर्ने भने चाहिँ 15 वर्ष योजनामा पहिलो 5 वर्षमा चाहिँ 105% प्रगति भयो, त्यसको चाहिँ भइराखेको थियो। त्यो पोलिटिकल चेन्जेस बहुदलीय व्यवस्था आउँदैमा त्यसलाई भत्काउनु पर्ने कुरा थिएन। जस्तो विदेशमा अहिले रोजगारमा गएछ, रोजगार चाहिँ हरेक गाउँ विकास समितिभित्रै नि उत्पादन गर्नुपर्छ भनेर गाउँ विकासलाई स्रोत सम्पन्न बनाउनलाई PDLT भनेको थियो, Panchayat development and land tax scheme लगाएको थियो। जुन ठाउँमा गाउँ पञ्चायतमा त्यो स्किम लगाएको थियो, त्यो गाउँ पञ्चायतमा हरेक वर्ष 1000 भन्दा बढ्ता रोजगार गाउँ पञ्चायतले सिर्जना गर्थ्यो र त्यो त्यसरी दिने आइरहेको थियो। त्यो पञ्चायत डेभलपमेन्ट नाउँको सट्टा बहुदलीय डेभलपमेन्ट भनेर फेर्नु परे फेरे हुन्थ्यो, तर त्यो स्किमै भत्काउनु पर्ने आवश्यकता थिएन। त्यस्ता कुरा कैयौँ कुराको नेपालमा समाजवादका कुराहरू छन्, आर्थिक उन्नतिका कुराहरू छन्, आत्मनिर्भरका कुराहरू छन्, त्यो भताभुङ्ग पारेर भत्काउनु पर्ने अवस्था थिएन। त्यसपछि त्यसमा इन्डियाको बराबरीमा पुर्याउने भनेर नेपालको ब्युरोक्रेसी स्ट्रेन्थेन गर्ने जुन कुरा हो, त्यस बेलामा व्यापक स्ट्रेन्थेन भएको ब्युरोक्रेसी जुन चाहिँ 47 सालपछि 1 2 3 4 गर्दै त्यसलाई गिराउँदै लग्यो। ब्युरोक्रेसीलाई त्यति कमजोर बनाउनु पर्ने थिएन।
आकार नै घटाइयो नि, विश्व ब्याङ्कको संरचनागत समायोजनदेखि लिएर
अब आकार पनि सबै गरे, अब त्यो प्रिन्सिपल नै बदलियो। त्यो बदलिएको प्रिन्सिपल अब यो नेपाली काङ्ग्रेसले उदार अर्थनीति अन्तर्गत त्यो ठेक्कापट्टा निजीकरण गर्ने दिएको हुनाले रेगुलर कर्मचारी घटाउने भन्ने भयो। पञ्चायतकालले समाजवादको नीति अनुसार कर्मचारीलाई के गरेका थियो भने सर्भिस इयर बाँकी छँदै 5 वर्ष पहिले नै रिटायर हुन जान, 55 वर्षको उमेर पुगेपछि रिटायर भएर जान पाउने र 5 वर्षको पेन्सन एकैचोटि चाहिँ लिएर जान पाउने भनेर इम्प्लोइमेन्ट जेनेरेट, त्यसले चाहिँ एउटा कर्मचारीले 10वटा कर्मचारी रोजगार दिन सक्ने हिसाबले स्रोत पनि मिलाइदियो, उमेर पनि 55सम्म उसले काम गर्न सक्ने अवधि पनि हुन्छ। त्यो नीतिको कुरा हो, समाजवादी नीतिको कुरा लिएर आएको थियो। त्यो परिवर्तित अहिलेको कुरामा जम्मै निजीकरण गरेर निजीकरणमा चाहिँ नपाएर राज्यले हात झिक्ने बित्तिकै अब लाखौँ मान्छे विदेश पर्ने वातावरण हुँदो रहेछ भन्ने कुरा एनालाइसिस गर्न सकेन। विदेश पलायन हुने कुरा त त्यो भत्काउनुको परिणति हो नि। अब अहिले पनि भत्काउनलाई दलीयकरणको कुरा गर्ने जति सिस्टम रुट कज, म रुट कजमा जान्छु, के कारणले भयो त्यो रुटमा अहिले यो भएन बदल्नु पर्यो भनेर हुन्न, बदल्न किन र कहाँ कसरी बदल्ने भन्ने कुरा पनि चाहिन्छ। त्यो रुट कज के हो भन्दाखेरि अहिले पञ्चायत व्यवस्थामा घटाउँदै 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 ल्याएर 2जना बढुवा गर्नुपर्ने ठाउँमा 3टाको नाउँ सिफारिस गर्ने, तर बढुवा गर्दाखेरि चाहिँ कारण नदिइकन जस्टिफाई नगरिकन सबभन्दा सिनियर मोस्ट जुन हो त्योभन्दा वार्ताको जिनाइन कारण नभइकन अर्कोलाई लिन नपाउने नियम थियो। अहिले त्यो बढाएर ल्याएर 11 पुर्याइयो, एउटा पदको लागि मुख्य सचिवको लागि 11जना सिफारिस गरेर सातौँ बरियातको मान्छेलाई बढुवा गरेर ल्याइयो।
11औं पनि सकिने भयो, 11औं पनि सकिने भयो, 11 जना।
11 जति पनि सकिने भयो भने यो भनेको ब्युरोक्रेसी बिगारेको, समाज बिगार्दै बिगार्दै गएको, अब बिग्रिँदै जाँदाखेरि विदेशीको नागरिकता लिएर नेपालमा जागिर खाने पनि भइसक्यो, त्यो तमाम चिज बिग्रियो, कुन ठाउँमा बिग्रिएको छ।
अब यो चाहिँ आन्तरिक संरचनागत कुरा भयो र हाम्रो मूलत ठुला राजनैतिक रूपान्तरणमा बाह्य प्रभाव भएको चाहिँ कहिले कहिले हो पछिल्लो कालखण्डमा?
पाइलो प्रभाव त साँच्चै अब यो कसैले पत्याउँदैन। नेपालमा जति विद्रोह र आन्दोलन भयो बाहिरी कारणले, बाहिरी शक्तिको कारणले हो। इन्डियाले खुलेआमै इन्डियाका चाहिँ त्यहाँको आर्मी चिफ आएर नेपालको टेलिभिजनमा बोलेका छन्, इन्डियाको अहिलेको राष्ट्रपतिले चाहिँ अल जजिरामा बोलेका छन्, जहाँसुकै इन्डियनले भनेका छन्।
अल जजिरामा
खालि इन्डियाको एउटा राम्रो कुरा तिनीहरूको भनाइमा एउटा कुरा के म राम्रो के मानेको छु उनीहरूको सबैको इन्डियनको भनाइमा भने हामीले गराएको हो यो सबै नेपालको राजनीतिक परिवर्तन, तर हामी आफै उपस्थित समाजमा भएका छौँ, त्यहाँ उपस्थित नेपाली नागरिक नै उपस्थित गराएको हामीले हो, तर उपस्थित नेपाली नागरिकले भएपछि नेपालीले बनाएको भएन परिवर्तन भन्ने उनीहरूको तर्क, त्यो जायज तर्क हो।
भयो।
त मैले यही बिन्दुमा नेपालको राजनीति नेपालको लागि के ठिक हो भनेर जजै गर्न नसक्ने राजनीतिमा गएर तिनले जे जे भन्ने त्यही त्यही पछाडि हिँड्ने, जे जे नाउँ फेर्न पर्ने नाउँ फेरिएको छ, ठाउँ फेर्न पर्ने छ, शालिग भत्का भने शालिग भत्का छ, यो किसिमको गर भनेर भनेको छ। अब नेपालीमा त्यो जाँदा जाँदै नेपालमा एन्टी इन्डियन सेन्टिमेन्ट व्यापक रूपमा बढ्यो, रहले त्यो पनि अध्ययन गर्यो। नेपालभित्र अहिले रहेका 1700-1800 एक्टिभ मान्छे छन्, अध्ययन गरेका छ, नेपाली छन्, ठाउँ ठाउँ अनुसार नेपाली छन्, विदेशी त त्यहाँ इन्डियन एम्बेसीमा मात्रै बस्छन्, त्यहाँ बसेर परिचालन गर्ने हुन्छन्।
नेपाली कि विदेशी?
अब ती मान्छेहरूले अब कति रुट कजमा गएछन् भन्दाखेरि यो सूर्यबहादुर थापालाई इन्डियाले रिक्वेस्ट गरेर प्रधानमन्त्री बनाए पछिल्लो पटक।
अस्ति 54मा
अब त्यो बनाउने बेला
कि त्योभन्दा पछाडि ज्ञानेन्द्रको प्रत्यक्ष शासनको
ज्ञानेन्द्रको कालमा यस ज्ञानेन्द्रलाई सिफारिस इन्डियाले गर्यो। अब यो जिउँदा त्यस बेला थाहा पाउने मान्छे कहीँ छन्, विश्वबन्धु थापाले चाहिँ स्टेटमेन्ट नै निकालेका छन्। अब त्यो चाहिँ बेलामा सूर्यबहादुरलाई दुईटा मात्रै
एजेन्डा थियो,
एजेन्डा दिएर पठाए। एउटा 10 वर्षदेखि नेपालले बनाएको, नेपालको पुँजीले नेपालले सञ्चालन गर्नु, नेपालले सञ्चालन गर्नुपर्छ भने 10 वर्षसम्म बन्द गरेर राखेको ड्राइपोर्टलाई वीरेन्द्रले चाहिँ स्ट्यान्ड लिएर ड्राइपोर्ट नेपालको चाहिँ बन्द गरेर इन्डियाले नमाने पनि बन्द गरेर राखेर त्यसको एउटा निशाना पुर्याएको चाहिँ त्यो ड्राइपोर्ट इन्डिया रेलवे ल अनुसार इन्डिया रेलवे ललाई लागू गरेर इन्डियनले सञ्चालन गर्ने गरेर एग्रिमेन्ट गरिदिए सूर्यबहादुर। त्यो एउटा एजेन्डा थियो उनलाई प्रधानमन्त्री बनाए, ड्राइभर वीरगन्जको ड्राइपोर्ट दिनलाई त्यो दिए।
वीरगन्जको ड्राइपोर्ट
अहिले ड्राइपोर्टमा नेपाली कानुन लागू हुँदैन, नेपाली भूप्रदेश हो, नेपालको सम्पत्ति हो, नेपालले बनाएको हो, तर त्यो इन्डिया रेलवे ल लाग्छ त्यहाँ। अब अर्को के थियो भन्दाखेरि नेपालको कानुन अनुसार कुनै पनि भारतले दिने एड सहयोग कुनै विदेशीले पनि दिएको त्यो चाहिँ नेपालको कानुन अन्तर्गत नेपालभित्रको बजेटमा आउनुपर्छ।
भारत होइन कुनै विदेशीले नेपालको सरकारी च्यानलमा बजेट मार्फत परिचालन हुनुपर्छ।
तर यस्तो एग्रिमेन्ट गरिदिए जुन चाहिँ लगभग 22 22.5 अरब रुपियाँको छ, 7 वर्षको अवधिको लागि छ, त्यो सायद अझै सकिया छैन त्यसको। त्यो अवधिको पैसा एउटा प्रोजेक्टमा 3 करोडमा नबढाइकन नेपालको जुनसुकै ठाउँमा जेसुकै काममा इन्डियाले जहाँ चाह्यो इन्डियाले आफैले गएर प्रोजेक्ट लन्च गर्न पाउने भनेर बनाए। त्यस
ठाउँ ठाउँमा भारतीय राजदूत गरेर रिबन काट्ने अथवा त्यो एम्बुलेन्स दिने, बस दिने भने त्यसैको क्रम हो।
रिबन काट्ने, उद्घाटन गर्ने, शिलान्यास गर्ने भयो।
त्यसो भए
अब त्योलाई हेरेर बस्ने, जसरी चाहिँ दक्षिणी एरिया जम्मै चाहिँ डुबानमा पर्दा पनि आँखा चिम्लेर हेरेर बस्ने, ती बोर्डरमा जोडेर चाहिँ बाँध बाँधेर पक्की बाँध बनाउँदा नेपाललाई नेपालका 7-8 गाउँ डुबान गर्दाखेरि पनि हेरेर बस्ने, त्यो मान्छे यस्तो निर्णय गरेर यसरी नेपालभरिमा गएर त्यसलाई पनि हेरेर बस्ने, हेरेर बस्ने मात्रै होइन, यिनीहरूको कमजोरी र लाचारी त कति धेरै देख्छु मैले भने हेरेर मात्रै बस्दैनन् कि यहाँ चाहिँ मन्त्रालयमा हामी कहाँ बजेट सकियो यो माग्न आयो भने इन्डियन एम्बेसीमा म फोन गरिदिन्छु, त्यहाँ इन्डियन एम्बेसी गएर त्यो बजेटबाट ल्याऊ भनेर नेपालीले त्यहाँ इन्डियन एम्बेसी पठाउँछन्। अब ती पैसा ल्याएर साना गाउँको योजना बनाउनेले के फिल गर्छन् भने नेपाल सरकारको पनि सरकार त त्यहाँ लाजिमपाटमा रहेछ, सरकारले सिफारिस गरेर त्यहाँबाट ल्याएर यो बनाए, स्कुल बनाए, बाटो बनाए, यो बनाए भन्ने साइकोलोजी छ नि। अब यो सबै दोष मैले रहलाई दिन खोजेको होइन, यो दोष इन्डियालाई दिन खोजेको होइन, यो दिने वातावरणमा चाहिँ नेपालीपट्ट हुँदै नभइकन तिनकै वातावरणमा सानो दुई चारवटा छात्रवृत्ति दियो, दुई चारवटा भनेको कुरा मानिदियो, पार्टी चलाउने खर्च दियो, यस्तो भन्दैमा देशलाई नै यसरी तहस नहस हुने गरेर गर्न त हुँदैन नि, देश नै लथालिङ्गो हुने गरेर गर्न त हुँदैन नि। अब यसमा कसले ठिक गर्यो कसले ठिक गरेन भन्ने कुरामा इन्डिस्क्रिमिनेटली पार्टीमा चाहिँ एउटा संस्कार कल्चरै यस्तो बसिसक्यो, जो गए पनि त्यहाँ मैले यो भन्दिनँ कि पार्टीमा जम्मै असक्षम र अयोग्य छन् भन्ने कुरा छैन। पार्टीको सिद्धान्त त्यहाँभित्र असल दुई चारवटा होलान्, त्यो असललाई खराबले थिचेर राखेको छ। त्यहाँ डेमोक्रेटिक एप्रोच
अथवा असल पनि अगाडि बढ्न खराब हुन अभिशप्त छ अथवा मौनता साध्न।
अब मौनता साफ गरेर त गर्दैन। त्यो नेपाली काङ्ग्रेसमा 4-5 वटा नाउँ लिन सक्छु, जो मौनता साधेर बस्यो, जो त्यो टेक लिएर बस्यो, अहिलेसम्म केही पनि कहीँ केही पाएको छैन। 20औं वर्षदेखि ती सेतै फुलेर बसेको छ, केही पनि पाएको छैन। जसले चाहिँ त्यहाँ गएर हाटुट गर्यो, जे जे गर्यो, त्यो चाहिँ फुर्ती फार्ती लगाएर बाहिर गयो, त्यसले के के पाएको छ त्यो छोडिदिनुहोस्। एउटा आफ्नो क्षमता सिप भएको कलाकार, चित्रकार, कसैले कुनै साहित्यकार, कुनै कलमबाज, कुनैले कुनै पनि देशलाई योगदान गरेको मान्छे खोजेर ल्याउने प्रवृत्ति छैन कि। पञ्चायतकालको असल कुरा त्यो थियो, पञ्चायतकालको अहिलेको खराब कुरा यो हो कि जो तिनको पार्टीमा चाकडी गर्नु गयो, मलाई यो दियो, एउटा कविता लेखेको मान्छे एकाडेमिसियन भएर बसेको छ, एउटा सानो 10 पेजको किताब छापेका मान्छे राइटर भएर बसेको छ। अहिले नेपालभरि यस्ता विकण्डा खोज्नुभयो भने लेखेर साध्य छैन, त्यो सिरिज लिस्ट बन्छ। कुनै पनि ठाउँको एकाडेमीमा जानुहोस्, युनिभर्सिटीमा जानुहोस्, पढे लेखेका विद्वान बस्ने ठाउँमा जानुहोस्, विद्वानका गुरु बस्ने ठाउँमा जानुहोस्, यो प्रवृत्ति हाबी छ। यो हाबी हुनु किनभने नेपाल गरिब छ, गरिब भएपछि तिनको घरमा चलाउनलाई पनि तिनलाई चाहिँ पैसा चाहिन्छ, त्यो पछाडि झोले भएर गयो भने पैसा पाइन्छ, प्रोजेक्ट पाइन्छ, दुई चार पैसा पाइन्छ। जबसम्म यो प्रवृत्ति आउँछ, यो चाहिँ मेकाउलेको शिक्षा प्रवृत्ति अथवा चाहिँ नेहरू डक्ट्राइनले पारेको प्रभाव, यो चाहिँ शिक्षा पद्धति हामीमा जुन छ त्यो पद्धतिले जन्माएको कुराको परिणति हो। अब यो कुरालाई बदल्नलाई त म रुट कजमा जान्छु, मैले त 15 वर्षपछि बदल्ने योजना बनाउँछु, किनभने एक क्लासमा मैले यो पद्धति चालु गरेँ भने कमसेकम त्यो चाहिँ 15 वर्षमा पछाडि त्यसले बल्ल त्यसको रिजल्ट देखिन्छ।
15 वर्ष पछाडि त सुध्रिन्छ।
अनि त्यो चाहिँ अहिले बिगारेको चाहिँ शिक्षा पद्धतिले एकदम व्यापक रूपमा चाहिँ अब एक किसिमको सानो सानो कुरा, सानो सानो कुरामा हेर्नुहोस्, मैले मिडियाको कुरा भने मलाई एडमायर गर्न मन लाउँछ। एभिन्युजले कमसेकम न्युज पढ्नेलाई लबेदा सुरुवाल लाएर चाहिँ आएछ, त्यो एउटा राष्ट्रिय आइडेन्टिटी हो।
त्यसमा कमसेकम त्यो नमस्ते भन्ने बेला हात जोडेर नमस्ते भन्ने संस्कार हाम्रो पूर्वीय संस्कार हो। त्यो चाहिँ नेपाली जनताको पैसाबाट चलेको एनटिभीले त्यो गर्थ्यो पञ्चायतकालभरि। तर अहिले त्यसले चाहिँ धार्मिक कार्यक्रम, धार्मिक भनेको साम्प्रदायिक होइन, कुनै किसिमको धर्म भनेको सबैको साझा हो नि, त्यो धार्मिक कार्यक्रमलाई अब मिसनरीलाई बेचेर टाइम लिएर गरेको छ र अहिले जम्मै त्यहाँ चाहिँ टाई सुट कसेर नमस्तेमा हात जोड्दैन, नमस्ते मुखले भनेर हिँड्ने संस्कार त्यहाँ बसेको छ। हामी त्यो संस्कार लिएर त्यहाँ राजनीतिमा जाँदाखेरि त्यो चाहिँ कर्मचारी पार्टीको हुने र पार्टीकाले टाई लगाएको पार्टी आयो भने टाई लाउनु पर्ने, नमस्ते हात जोड्ने पार्टी आयो भने हात जोड्नु पर्ने संस्कार हामी आफ्नो खुट्टामा उभिएका छैनौँ। हामी त्यो संस्कारमा गयौँ, हामीले पनि त्यो परिवर्तन ल्याउन चाहेका छैनौँ, हामीले त्यो ल्याउन सकेका छैनौँ। अब कुन ठाउँबाट कहाँबाट थाल्ने, भ्रष्टाचार विराट छ, कहाँबाट थालेर कसरी जाने, जहाँबाट गए पनि मैले देखेको एजुकेसन सिस्टममा नगइकन पारै छैन।
विराट छ, विराट छ त्यो त, त्यो पनि कम्तीमा 15-20 वर्ष लाग्छ नतिजा देखिन सुरु हुन।
15-20 वर्ष लाग्छ देखेँ। अब अहिले चाहिँ यस्तो अवस्थामा मैले चाहिँ बादकी व्यक्ति भन्ने किताब लेखेको यही अर्थमा लेखेको कि अहिलेको नेपालको अवस्था न एक्सट्रिम लिबरल इकोनोमी थाम्न सक्ने अवस्थाको मानसिक अवस्था छ नेपालमा, न चाहिँ एक्सट्रिम वान पार्टी डिक्टेटर भएर लेनिनले शासन गरेको जस्तो अथवा माओसेतुङले आफ्नो कालभरिमा शासन गरे जस्तो शासनको मा बस्ने नेपालको स्थिति छ। दुईटै अवस्थामा त्यो स्थिति छैन। त्यस हुनाले नेपाललाई नेपाली स्थितिको चाहिन्छ, त्यो स्थितिको चाहिने लिडर चाहियो, हामीलाई लिडर चाहिएको छ। अहिले नेपालमा लिडर छैन, लिडर जन्माउनुपर्छ। माउरीको रानो मारियो भने माउरीले दुईवटा उपाय गर्छ। एउटा त्यो रानो मारिएपछि एउटा आफू आफूमा लडेर सबै मर्छन्, अर्को सबै मिल्छन् र त्यो रानो आर्टिफिसियल रानो बनाएर फेरि जन्माएर घरमा हालेर फेरि त्यसलाई मालिक मानेर बस्छन्।
रानो मर्छन्,
यो दुईटा मध्ये कुन चाहिँ अपनाउने हो? अहिले यो दुईटा, अब अहिले चाहिँ रानो मरेको छ, अब त्यहाँ माउरी लडिरहेका छन् जताततै। अब त्यो लडिराखेका माउरीले के गर्ने हो? रानो अर्को
ती मध्येबाटै रानो छनौट गर्ने भएको रानो काबिल हुनेलाई अथवा लडेर सकिने।
गर्ने हो कि अथवा चाहिँ सबै मारेर सकिने? मारेर सकिने भनेको यो देशको सोभरेन्टी र इन्डिपेन्डेन्सी जानु हो। जो जोगाउने कि नजोगाउने, यो प्रश्न खडा छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद यहाँलाई।
हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक, टिप्पणीकार, इतिहासविद डाक्टर शास्त्र दत्त पन्त। आजलाई अबको बाटोको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।